दिखुवाचाहरूको पुर्खौली घर हो। यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आप्टार डाँडा गाउँ।
यहाँ छ लु बाजेको समस्त परिवारकै छ यहाँनिर।
कति राम्रो सुन्दर सुन्दर घर छ। अजम्बर राईको छोरा, अजम्बरको बाउको नाम के?
त्यो थाहा छैन। यो छोरा दलमान राई हो।
अजम्बर राईको छोरा दलमान राई। दलमान राईहरू कति भाइ?
दुई भाइ थियो, एक भाइ बितेको, एकै भाइ।
भने दलमान राई मात्रै होइन?
एकैजना।
कुन भाइ?
सुरुको जेठो यहाँ छ है, तीर्थबहादुर राई यहाँ छ, गर्जुरे।
जेठोको नाम के हो? कहाँ हुनुहुन्छ अहिले? गर्जुरे। अनि माइलो कहाँ हुनुहुन्छ?
माइलो गन्धबहादुर राई काउले नै हो, गर्जुरे नै। म भीमबहादुर राई, यो घरको विष्णुबहादुर राई, यो चाहिँ तलको हस्तेमा खालै हो।
हस्तेमा खालको। ल, कति राम्रो घर छ। दिखुवाचाहरूको घर चाहिँ यस्तो हुन्छ, फेरि थाहा पाइराख्नुहोस्। दिखुवाचा घर चाहिँ यस्तो हुन्छ, थाहा पाइराख्नुहोस्। बिहे गर्नुपर्छ भने छोरी चेली लानुपर्छ भने दिखुवाचाको लानुहोस्। हेर्नुहोस् यस्तो हुन्छ।
छ अझै बाँकी, बिहे गरेको छैन।
धेरै सामान
दाजै छ नि टाढतिर पनि छ के।
कमसेकम पहाड आएपछि यस्तो हेर्नु पाइन्छ। यस्तो राम्रो घर गाउँ ठक्कै देखिन्छ। यो दिखुवाचाहरूको घर चाहिँ यस्तो हुन्छ। मेरो बुवा स्वर्गीय तिलकराम राई चाहिँ 1995 सालमा असारमा जन्मिनु भएको, अनि 2055 सालमा बित्नुभयो होइन।
हजुर
अनि तपाईँ थाहा पाउँदाखेरि तिलकराम राई स्वर्गीय मेरो बुवा हो होइन, हजुरको दाई।
हजुर।
यहाँ यसो भनिदिनु, कहिले काहीँ आउनुहुन्थ्यो, कसो कसो बताइदिनु।
यहाँ चाहिँ हाम्रो आदरणीय दाई चाहिँ यसरी आउनुहुन्थ्यो कि यहाँ कुनै मुद्दामा आफूलाई झमेला पर्दा र कुनै चुनावी माहौल पनि लिएर आउनुहुन्थ्यो र यहाँको भद्रबाबुसँग बसेर भलाकुसारी गर्ने ठाउँ यही सिकुवा हो हाम्रो, यही घर हो।
यही घर है। कति सालतिर त्यो कुरा?
त्यो कुरा चाहिँ नानी यति नै भन्नु त म सक्दिनँ, म अलिक बालकै थिएँ।
त्यो बालकै सानै भन्नु है।
बालकै थिएँ, सानै थिएँ। अनि यहाँ चाहिँ बसेर सबैजना यहीँ बस्नुहुने।
यो घरमा बस्नुहुन्थ्यो।
अनि यहाँ को को भने दलकेशर राई, अनि दलकेशर राई मिक्सीपा
को को यहाँ भेला हुनुहुन्थ्यो? दलकेशर उहाँ के पाछा हो? मिक्सीमा कहाँनिर घर उहाँको?
मदन सरको बाउ हो यी माथि।
ए बाख्रा घर होइन। अनि उहाँले दलकेशरले कतिचोटि चुनाव जित्नुभयो?
अनि ऊ 30 वर्ष खायो उसले
3 पटक प्रधान पञ्च।
भएको। अनि
हाम्रो बुवा चाहिँ कतिचोटिमा उहाँसँग लड्नु भएको चुनाव?
उहाँसँगै लडेको हो कि त्यो भने यकिन मलाई थाहा छैन होइन, तर पनि ऊ चाहिँ मेरो विचारमा चाहिँ एकपल्ट चाहिँ हार्नु भएको दाइ
ए मेरो बुवा हार्नु भएको
उपप्रधानमा उठ्नु भएको थियो कि जस्तो लाग्छ हौ।
प्रधान पञ्चमा। उप प्रधान पञ्चमा ताराको बाउको नाम के अरे? अस्ति बित्नुभयो नि, उहाँ लड्नु भएको।
ए होला होला, त्यस्तो थियो होला होइन, म त्यति यकिन त थाहा छैन, मैले बालक थिएँ।
अनि ए अनि यहाँ आउनुहुन्थ्यो, यो घरमा बस्नुहुन्थ्यो पुरै?
पुरै बेला
कति दिन बस्नुहुन्थ्यो
हप्ता 10 दिन।
त्यस्तो है? कस्तो लुगा लाएर आउनुहुन्थ्यो हाम्रो बुवा?
हाम्रो दाइ चाहिँ एक नम्बरको टोपी लाउनुहुन्थ्यो, सेतो टोपी, खाँडेकै टोपी, खाँडेकै दौरा सुरुवाल अनि जबडी लाउने।
सेतो टोपी होला। ए
अनि ठुलो स्वरले कोही बोल्नुहुन्थेन कि, सानो स्वरले पनि हामी केटाकेटी पनि मोहित हुन्थ्यौँ, कोही त कराउँछ नि त होइन, हप्का हप्का गर्थ्यो।
नबोल्ने।
तर दाइको त्यस्तो स्वभाव थिएन, त्यति राम्रो हुनुहुन्थ्यो।
ठ्याक्कै बाउ र छोराको स्वभाव चाहिँ फेरि फरक भएछ। छोरो अलिक आएर मुद्दा मलाई मिलाउनुहुन्थ्यो।
मुद्दा मामलो हाम्रै घरको पनि दुईवटा बोक्नु भएको उहाँले बोकेर।
ए अनि यहाँ आएपछि बाख्राहरू काट्नुपर्ने।
त्यो त बेलुकापछि बाख्रा
कतिजना जति यो आँगनमा भेला हुन्थ्यो मान्छेहरू त्यहाँ?
यहाँनिरको चाहिँ अब हेमबहादुर घरदेखि माथितिर अनि गोपाल दाई अनि दलक साहब झर्थ्यो यहाँ।
दोर्पाली, दलकेशर होइन?
अनि हामी प्रायः यहाँ बस्थ्यौँ नि त, हामी खेतीपाती लिएर झर्ने हो।
कहाँ कतिखेर?
हाम्रो काउले बसोबास माथि थियो।
काउल उकालो भयो त।
अनि यहाँ चाहिँ आपछि चाहिँ बाजेले लु लु फल्ने आएको छ जानुपर्छ, त्यसलाई केही सक पर्छ भनेर कुदेर हामी झर्थ्यौँ।
ए ए त्यसो
त्यस्तो हाम्रो यो धनसार थियो। अनि ती धान कुट्यो अनि पकायो खायो गर्ने, हजुर रमाइलो हुन्थ्यो।
ठुलो रहेछ है हाम्रो, रमाइलो हुन्थ्यो है।
अनि आमाले जाँड चाहिँ जहिले पनि भित्र राखिदिरहेको हुनुहुन्थ्यो, आउने जाने दिनुपर्छ भनेर पकाएर छोड्नुहुन्थ्यो नि त।
ए ए आमा पनि हजुरको बित्नुभयो कि हुन्छ?
बितेको छैन, कोही छैन।
ए आमाको नाम चाहिँ के भयो?
हाम्रो आमाको नाम वीरमती हो।
कहाँ माइत माउलो?
माइती यी चाहिँ नानाहरू हो, जोरपारेकै छोरी हामी, बाँडासाहरू हो, बाँडासाहरू।
ए ऊ बाडा छ, बाडा छ। ए त्यसो रहेछ है। ल ठिक छ, एकदम खुसी लाग्यो।